हामी चाहिँ वचन बोल्नमा धेरै हतार गर्छौँ मित्रहरू, अनि हामी धेरैजना शिक्षक हुन खोज्छौँ है। तर यहाँ वचनमा चाहिँ भन्नुहुन्छ तिमीहरूमध्ये धेरैजना शिक्षक नहो। हालेलुया। शिक्षा दिनेहरूको चाहिँ झन् न्याय चाहिँ अझ कठोर रूपले हुन्छ भन्नुहुन्छ प्रभुले है। किनभने हामी मानिस जातिहरू चाहिँ धेरै भुल गर्छौँ मित्रहरू। हालेलुया। जसले चाहिँ आफूले बोल्ने कुरामा चाहिँ लगाम लगाउँछ, बोल्ने कुरामा भुल गर्दैन भने चाहिँ त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ मित्रहरू। त्यही भएर हामीले वचन बोल्दाखेरि चाहिँ, हामी परमेश्वरको वचन बोल्दाखेरि चाहिँ होसियारी हुनुपर्छ मित्रहरू। हालेलुया। आफूलाई जे मन लाग्यो है, आफूलाई जस्तो तरिकाले प्रस्ट्याउनु मन लाग्यो त्यस्तो तरिकाले हामी प्रस्ट्याउनु मिल्दैन। हरेक समय चाहिँ हामीले पवित्र आत्माको यो वचन चाहिँ पवित्र आत्माको अगुवाईमा है, पवित्र आत्माको ज्ञान बुद्धिमा, पवित्र आत्माको शक्तिमा हामीले यो वचनलाई चाहिँ हामीले बोल्नुपर्ने हुन्छ मित्रहरू।
Yes. Lord. Lord,
हामीले वचनलाई चाहिँ हामीले जे पायो त्यही तरिकाले है, गलत अर्थ लाएर हामीले वचनलाई प्रस्ट्याउनु हुँदैन मित्रहरू। हालेलुया। हामी शिक्षा दिनेहरूको चाहिँ नि झन् कठोर रूपले चाहिँ न्याय हुन्छ। हालेलुया, हालेलुया। अझ धेरै मानिसहरू म जस्तो जान्ने कोही पनि छैन है, मैले सबै कुरा जानेको छु भन्दै गलत गलत अर्थ लाएर वचन बोलिराख्नु भएको हामी देख्छौँ। हालेलुया। त्यही भएर हामी मानिस हो, हामी मानिसले चाहिँ धेरै भुल गल्ती गर्ने भएको कारणले गर्दा चाहिँ हामीले वचन बोल्दा चाहिँ धेरै होसियार रहनुपर्छ मित्रहरू। हालेलुया, हालेलुया। याकुब 3:1 र 2 पदमा यसै लेखिएको छ, भाइ हो तिमीहरू मध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। 2मा, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। यदि हामी सिद्ध मानिस हुन चाहन्छौँ भने चाहिँ हामीले बोल्ने कुरामा, आफूले बोल्ने कुरामा आफ्नो मुखमा चाहिँ लगाम लगाउनु पर्छ र हामीले जे पायो त्यही आफूलाई जस्तो मन लाग्यो त्यस्तो तरिकाले हामीले वचनलाई प्रस्ट्याउनु हुँदैन मित्रहरू। यो वचन चाहिँ किनकि वचन नै परमेश्वर हुन्छ। यो वचन चाहिँ पवित्र आत्माको प्रेरणामा लेखिएको वचन भएको कारणले गर्दा, वचन नै परमेश्वर भएको कारणले गर्दा हामीले वचन चाहिँ पवित्र आत्माको अगुवाईमा बोल्नुपर्छ मित्रहरू। हालेलुया, हालेलुया। अनि हालेलुया। यूहन्ना 14:26, 15:26 पद अनुसार चाहिँ हाम्रो सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ। त्यही भएर हरेक समय हामीले वचन बोल्दा चाहिँ पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको सल्लाहमा चाहिँ हामीले वचन बोल्नुपर्ने हुन्छ मित्रहरू।
ल।
हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर हामी हरेक कुरामा, हरेक समयमा वचन बोल्दा चाहिँ होसियार रहनुपर्छ मित्रहरू।
Good.
हालेलुया।
Boy.
पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्।
Good boy.
हालेलुया।